म हार्दिक सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जय नेपाल। एकपटक सबैले हात हल्लाएर भनिदिनुहोस् त, जय नेपाल। म जिन्दगीमा पहिलो पटक र नेपालको 77 जिल्ला मध्ये 10 वर्ष अगाडिदेखि म के भन्थेँ भने सबै जिल्ला पुगिसके, डोल्पा, मनाङ र बाजुरा चाहिँ म पुग्न बाँकी छ भनेर म भन्थेँ 10 वर्ष अगाडिदेखि। केही समय अगाडि मैले बाजुरा अनि केही चुनावी अभियानको क्रममा मनाङ पुगिसकेँ। मलाई मेरो देशको सबैभन्दा सुन्दर मध्येको भूगोल डोल्पा आउन धेरै अगाडिदेखि चाहना थियो। यहाँको सौन्दर्य, यहाँका मठ मन्दिर, गुम्बा, हिमाल, लौटसल्ला होस्, यार्सा गुम्बा होस्, यहाँका मेहनती युवा साथीहरू होस्, यहाँको अत्यन्तै आदरणीय मातापिताहरू होस्, सबैसँग भेट्ने चाहना थियो। आज एयरपोर्टमा उत्रिसके पछाडि साथीहरूको छेउमा पुग्दै गर्दा मैले डोल्पाको माटोलाई अलिकति छोएर थोरै माटो लिएर टिका लगाएँ। आजबाट मैले नेपाल देशको 77मा 77 जिल्ला पुगिसक्ने सौभाग्य पाएँ। डोल्पाको माटोलाई ढोग्न पाएँ। म तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु। एकजना कविले लेख्दा लेखेका छन् कि सहरमा मान्छे बस्छन्, गाउँमा देवता भनेर। आज म मान्छेका अगाडि होइन, काठमाडौँमा, विराटनगरमा, धनगढीमा, बुटवलमा, बिर्तामोडमा मान्छेहरू बस्छन्, तर कर्णालीमा, कर्णालीको यो भूगोलमा, डोल्पाको यो माटोमा म मान्छेहरूका सामुन्ने होइन, निर्दोष देवताहरूका सामुन्ने, इमान्दार देवताहरूका सामुन्ने। तपाईँहरू निश्चल हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। यो देशमा धेरै काम गर्न बाँकी हुँदै गर्दा, नेपाल बन्यो भन्दा बन्यो भनेर कसैले भन्दै गर्दा काठमाडौँको सडक र काठमाडौँको सहर पोखराको भव्यता देखाएर हुँदैन। हामीले अमेरिकाबाट आएको मान्छेलाई या जापानको मान्छेलाई उनीहरू आएको बेला या हामी त्यहाँ गएको बेला तिम्रो देश बनिसक्यो भन्दा बन्यो हाम्रो देश भन्दै गर्दा सबभन्दा बढी कर्णाली मुस्कुराएको हुनुपर्छ, डोल्पा मुस्कुराएको हुनुपर्छ। यति सुन्दर देश छ। भगवान गौतम बुद्ध र तपाईँ हामी एउटै भूगोलमा जन्म्यौँ। यता प्राकृतिक सौन्दर्य छ, हिमाल छ, नदी नालाहरू छन्, हाम्रा अनेक भाषा संस्कृति देउडाहरू छन्, भिन्न भिन्न पोसाकहरू छन्, मेहनती मानिसहरू देशमा रहेको अवस्था छ। तर पनि संसारका कैयौँ देशहरू भन्दा हामी पछि पर्यौँ, कैयौँ देशहरू अगाडि जाँदै गर्दा हामी पछि पर्यौँ। पछि पर्दै गर्दा त्यसको एउटा होइन अनेक कारण रहे। तपाईँ हामीले नै आजको कार्यक्रमबाट फर्किँदै गर्दा कसैले पनि आज बेलुकै मारिनुपर्छ भन्ने अवस्था कम्तीमा अहिले छैन। तर देशमा 10 वर्ष लामो सशस्त्र द्वन्द्व भयो। एउटा देशमा यतै रगत बगेपछि उतै रगत बगेपछि देशमा भएका भौतिक संरचनाहरू लडाईँमा ध्वस्त भएपछि देश साँच्चै नै बन्नका लागि समय लाग्ने कुरा नै हुन्छ। देशले दुःख पाउने कुरा नै हुन्छ। कहिले सहरमा बसेर राजाले प्रहार गर्ने, कहिले गाउँमा बसेर माओवादीले प्रहार गर्ने, कहिले माओवादीलाई सोझ्याउनका लागि फेरि सेनाले प्रहार गर्नुपर्ने, सबैलाई मिलाएर वार्ता गरेर मिलाउनलाई समय लाग्नुपर्ने। यस्तो भए पछाडि देशले दुःख पाउँछ। डोल्पाले दुःख पाएको छ। तर सँगैमा मैले तपाईँहरूलाई भन्नुपर्छ, यहाँबाट हेर्दै गर्दा बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा, मधेस प्रदेश छ। होइन, त्यहाँ चाहिँ खुसी नै खुसी होला, सुखै सुख होला भनिरहेको लाग्न पनि सक्छ। तर त्यो भूगोलमा पनि दुःखहरू छन्, पीडाहरू छन्, त्यो भूगोलमा पनि विकटता छ, त्यो भूगोलमा पनि गरिबी छ। तर सँगैमा हामी नेपालीको ठुलो सहिष्णुता, हामी मिलेर बसेका छौँ, गरिबीसँग जुधिरहेका छौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले देशलाई हिंसाबाट शान्तिमा लिएर जाँदै गर्दा एउटाले अर्कोलाई मार्ने काम होइन, एउटाले अर्कोलाई बनाउने काम गरौँ, एउटाले अर्काको गर्दन ताक्ने होइन, एउटाले अर्कोसँग हात मिलाउने काम गरौँ, एउटाले अर्कोसँग अङ्कमाल गरौँ, कसैले कसैलाई गाली नगरिकन जाउँ, सबै मिलेर देशमा शान्ति बनाऊ, सबै मिलेर नेपाल देश बनाएर देखाउँ भन्ने सङ्कल्प गरेर गिरिजाप्रसाद कोइराला अघि लागेर देशमा शान्ति भयो। आज शान्ति भइसकेको नेपाल संविधान पनि बनेको छ। हिजोभन्दा गाउँहरूमा बिजुली जति बल्थ्यो त्योभन्दा अलि बढी बिजुली पुगेको अवस्था छ। थोरै भए पनि बाटोहरू एकदमै जोडिएर गए सबै देश पुरै भन्ने होइन, तर केही थोरै मात्रै भए पनि बाटोहरू बनेको अवस्था छ। आमाको पेटमा रहेको बच्चा जन्मिँदा नजन्मिँदै जन्मिँदै गर्दा कुपोषणले ग्रस्त भएर मर्दै गरेको कथा धेरै हुन्थ्यो। आज त्यसरी मर्ने क्रम पहिलाभन्दा रोकिएको छ। आइरनको चक्की र क्याल्सियमको चक्कीसम्म खान नपाउने गाउँहरू आमाहरूको अवस्था थियो। अझै पनि त्यो विकटता छ, तर पहिलाभन्दा अलिकति पुग्ने प्रयास भएको छ। कलेजहरू कर्णाली प्रदेशभरिमै, पुरानो कर्णाली प्रदेशभरिमा 46 साल अगाडि एउटा कलेज थियो, आज सबै जिल्लामा कलेज अनि सँगैमा कलेजहरू नपुगेका ठाउँहरूमा प्लस टूहरू केही न केही पुगेको अवस्था छ। आज तपाईँले सम्झिनुभयो भने कतिपयले भन्छन् यो 20-25 वर्षमा प्रजातन्त्र आएपछि केही पो भएन, पुरानै व्यवस्था ठिक थियो होला। तर यसो सम्झिनुभयो भने डोल्पाले काठमाडौँसँग टेलिफोनमा गफ गर्न सक्दैन थियो। एउटा कहीँ एसटिडी कुनामा थियो भने अलग कुरा हो, नभए आज कहीँ न कहीँ हातहरूमा तपाईँसँग मोबाइल पुगेको अवस्था छ। टावर राम्रोसँग टिपेको देखिँदैन, कति ठाउँमा टावर पुगेको छैन, त्यो पुर्याउनु पर्ने आवश्यकता छ। यहाँका बाटोहरूमा बाटो अझै राम्रो बनाइराखेर पर्यटकहरूलाई संसारको बढीभन्दा बढी भित्र्याउनु पर्ने आवश्यकता छ। यदि डोल्पालाई यहाँको मेहनती मानिसहरूको नेतृत्वमा राम्रो बनाउन सकियो भने संसारका मान्छेहरूले दक्षिण एसियामा आउँदै गर्दा युरोपमा जानु पर्यो भने स्विजरल्यान्ड घुम्न जानु भन्लान्, तर दक्षिण एसियामा आउँदै गर्दा मानिसहरूले घुम्ने ठाउँ यो डोल्पाको सुन्दर हिमालहरू, डोल्पाको सुन्दर तालहरू, यहाँका चाहिँ मठ मन्दिरहरू, यहाँको भूगोल चाहिँ बन्न सक्छ। हामीले त्यो बनाउन सक्छौँ, बनाउन सक्नुपर्छ। तर त्यसको लागि हामी सबै एक भएर जानुपर्छ, एकताबद्ध भएरै जानुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज डोल्पाको यो भव्य समारोहमा जति हुनुहुन्छ सबैले कम्तीमा पनि आफ्नो मानसिकतामा के राखौँ भने चुनाव लडेका कुनै पनि दलहरू हाम्रो दुश्मन होइनन्। कुनै दल अलि बढी जिम्मेवार भएर जाला, कुनै दल काम गर्ने कुराभन्दा अलि बढी नै कुरा मात्रै गरेर जाला। नेपाली कङ्ग्रेस पार्टी काममा विश्वास गर्छ, सबैलाई मिलाउने कुरामा विश्वास गर्छ, सद्भावमा विश्वास गर्छ। कसैमा बढी बढी आवेग भएर जाला, तर नेपाली काङ्ग्रेस पार्टीले सबैलाई सम्हालेर सबैलाई समन्वय गरेर जानु छ। हिजो सशस्त्र विद्रोहमा भएको माओवादी आज दुईटा हात जोडेर मतदाताको बीचमा आउने कसले बनायो? हिजो माओवादी पार्टी बन्दुक बोकेरै यो देशको सत्ता सबै ढाल्न सकिन्छ, बन्दुक बोकेरै सरकारमा पुग्न सकिन्छ भनेर सोच्यो। त्यो माओवादीलाई बन्दुक तिम्रो क्यान्टोनमेन्टमा थन्क्याउ, त्यो बन्दुक त्यहाँ थन्क्याएपछि जनताको अगाडि गएर दुईटा हात जोड, तिमीले जित्यो भने तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर कसले गरायो? काङ्ग्रेसले गरायो। काङ्ग्रेसले आज अहिले पनि त्यसैले यो देशमा विद्रोह भए पछाडि जेनजी पुस्ताका युवाहरू पनि हुनुहुन्छ, कैयौँ राम्रा कामहरू विगतमा भए, तर गर्नुपर्ने थुप्रै काम हुन सकेनन्। एउटा नयाँ दल आएको छ, नयाँ दल भनेर भन्दै गर्दा उसले भन्छ कि यो देशमा सबै खराबै खराब थियो भदौ 23 अगाडि, भदौ 23 अगाडि सबै भ्रष्टै भ्रष्ट थिए, भदौ 23 अगाडि नेपालमा केही पनि काम भएकै थिएन एउटा दलले भन्छ। एमाले पार्टी आउँछ, उसले के भन्छ भने भदौ 23 अगाडि सबै ठिकै ठिक थियो, सबै राम्रो थियो, एकदमै राम राज्य जस्तै थियो, बेकारमा विद्रोह भयो भन्छ। काङ्ग्रेस पार्टी भन्छ कि युवाहरूले विद्रोह गर्दै गर्दा विगतका राम्रा कुरा बुझाउन सकिएन, त्यसकारण विद्रोह भयो, एउटा कारण। अर्को, विगतमा कैयौँ कमजोरी भए, त्यसले गर्दा विद्रोह भयो, अर्को कारण। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टी रासोपालाई पनि सम्हालेर, माओवादीलाई पनि सम्हालेर, एमालेलाई पनि सम्हालेर, सबैलाई सँगसँगै अगाडि हिँडाइराखेर देशको बागडोर चाहिँ काङ्ग्रेसले सम्हालेर गगन थापालाई देशको प्रधानमन्त्री बनाएर सबैलाई सँगसँगै लिएर देशलाई गाँस्न चाहन्छ। तपाईँ हामीले बिर्सिनु हुँदैन, देश बनाउने भनेको कुरा साह्रै संयमसँग, साह्रै परिपक्वतासँग, साह्रै मेहनतसँग गर्नुपर्ने काम हो। एउटा बिहानको खाना बनाउनु पर्यो भने पनि तपाईँ यसो सम्झिनुहोस् त, भात केले बन्छ भन्यो भने तपाईँहरू सबैले के भन्नुहुन्छ? चामलले बन्छ भन्नुहुन्छ। तर चामलले मात्रै भात बन्छ भनेर बनाउन सक्ने कोही बहादुर हुनुहुन्छ भन्यो भने कसैले हात उठाउन सक्नुहुन्न, किनभने चामलले मात्रै भात बन्दैन। चामलको भेट पहिला भाँडासँग हुनुपर्छ। भाँडामा चामल हालिसकेपछि भात बन्दैन, माथिबाट अलिकति पानी हाल्नुपर्छ। भाँडो, पानी र चामल भएर मात्रै भात बन्दैन। आगो र पानीको दुश्मनी छ भन्छन्, तर माथिबाट पानी हाल्दा तलबाट अलिकति आगो लाउनुपर्छ। भाँडो, पानी, आगो र चामल, यो चारवटा कुरा भएपछि भात बन्छ। तर अझै पनि भात राम्रोसँग ढङ्गको बन्दैन। ढङ्गको भात बनाउनका लागि भाँडो पानी आगो चामलसँगै एउटा परिपक्व मान्छे, एउटा जिम्मेवार मान्छे पुनी बोकेर छेउमा उभिएको हुनुपर्छ। उसले चामल अड्कलेर हाल्न जानेन। धेरै चामल हाल्यो भने भात के हुन्छ? काँचो हुन्छ। चामल हाल्यो अड्कले जस्तो लाग्यो, पानी अड्कल्न जानेन र पानी धेरै हाल्यो भने के हुन्छ? भात गिलो हुन्छ। पानी पनि ठिकै हालेको छ, चामल पनि ठिकै हालेको छ, सबै राम्रो अड्कले भन्यो, तर तलबाट आगो अड्कल्न जानेन र पवित्र आगो लाग्यो भने के हुन्छ? भात डढ्छ। एक बिहानको केवल भात, मैले यहाँ तरकारी त भन्नै बाँकी छ, अचार दाल त भन्नै बाँकी छ, ढिँडो बनाउँदै गर्दा चाहिने कुरो त भन्नै बाँकी छ, केवल भात बनाउन त यति विवेक चाहिन्छ, संयम चाहिन्छ भने यहाँ त सिङ्गो देश बनाउनु पर्ने कुरा छ, सिङ्गो देशलाई राम्रो बनाउनु पर्ने कुरा छ। त्यसैले देश चलाउनका लागि अहिले सबभन्दा पहिले यो आँधीहुरीलाई सम्हाल्नुपर्छ, आँधीहुरी सम्हाल्नुपर्छ। किन युवा असन्तुष्ट भए? किन युवाले विद्रोह गरे? किन 74 जना आमाहरूको काख रितियो? किन सिंहदरबार जल्यो? किन वडा कार्यालयहरू जले, पार्टीका कार्यालयहरू जले, व्यापारिक प्रतिष्ठानहरू जले? यी सबैलाई राम्रोसँग हामीले केलाउन सकेनौँ भने देश समस्यामा पर्छ। आज जेनजीको नेतृत्वमा विद्रोह भयो। अब हामीले 10 वर्ष गगन थापालाई यो चुनावबाट प्रधानमन्त्री बनाएर, अर्को चुनावबाट पनि प्रधानमन्त्री बनाएर 10 वर्षको भिजन बनाएर जाँदैछौँ। त्यो जाँदै गर्दा म हिजो झापा एकबाट जितेको मान्छे, 15,000को लिड गरेर जितेको मान्छे, प्रत्यक्षमा पनि नबसेर, समानुपातिकमा पनि नबसेर, अरू साथीहरूलाई अवसर दिएर अहिले गगन थापालाई सभापति, गगन थापालाई प्रधानमन्त्री बनाएर पछाडिबाट पुरै साथ दिएर आउने टिमलाई चाहिँ बलियो बनाएर जानुपर्छ भनेर किन लागेको छु भने मूल प्रश्न को मन्त्री बन्ने, को सांसद बन्ने भन्ने होइन। मूल प्रश्न देशलाई अहिलेको आँधीहुरीबाट कसले सम्हाल्ने भन्ने हो। सही ढङ्गले सम्हाल्न सकियो भने देश आशामा एउटा उज्यालोको बाटोमा जान्छ। सही ढङ्गले सम्हाल्न सकिएन भने आजको जेनजी पछाडिको पुस्ता अल्फा भन्छ, त्यो अल्फा पुस्ता 12 वर्ष मुनिको छ। 8 वर्षको बालक अबको 10 वर्षपछि 18 को हुन्छ, अहिलेको 12 वर्षको बालक 10 वर्षपछि 22 वर्षको हुन्छ। यदि यो 10 वर्षमा राम्रोसँग देशलाई सम्हालेर देशमा नयाँ आशा जगाउन सकिएन, रोजगारीको अवसर धेरै सिर्जना गर्न सकिएन, बजारको महँगीलाई न्यून गर्न सकिएन, डोल्पा हुम्ला जस्ता ठाउँहरूमा बाटोहरूको आकार बढाउन सकिएन, यहाँको स्याउदेखि लिएर यहाँको उत्पादनहरूको राम्रो बजार बनाउन सकिएन, तपाईँको गोजीमा दुई पैसा पहिलाभन्दा राम्रोसँग आउने बनाउन सकिएन, यहाँका आमाहरू मुस्कुराउने बनाउन सकिएन भने डोल्पामा मात्रै होइन, यो देशमा अर्को विद्रोह हुन्छ। त्यो विद्रोह 10 वर्षपछि गर्दै गर्दा त्यो अल्फाको नेतृत्वमा विद्रोह हुन्छ। असन्तुष्टि भयो भने विद्रोह हुन्छ। त्यो विद्रोह हुँदै गर्दा भ्रष्टाचारको कारण विद्रोह हुन सक्छ। त्यसैले हामीले के निदो गरेका छौँ, काङ्ग्रेसको बहुमतको सरकार बन्छ, सरकार बनाइसकेर सिंहदरबारमा गगन थापा गएर बसिसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि सम्पत्तिको छानबिन गर्दै गर्दा सबभन्दा पहिले हामी प्रधानमन्त्री नै बनेका, हिजो मन्त्री भएका बेलाको गगन थापाको सम्पत्तिदेखि अहिलेसम्मको सम्पत्ति, गगन थापाको सम्पत्ति कति हो, के हो? शेरबहादुर देउवा हिजो प्रधानमन्त्री बन्नुभयो, उहाँको सम्पत्ति के हो? यो सबै कुराको छानबिन गरेर सुरु गर्छौँ। अरूले भन्दा अरूलाई छानबिन गर्ने भन्ला, काङ्ग्रेस भन्दै गर्दा काङ्ग्रेस आफ्नैको छानबिन गर्ने भन्छ। काङ्ग्रेसले भ्रष्टाचारलाई नियन्त्रण गरेर लिएर जाने कुरा भन्छ। दिनभरि काम गरेपछि रातभरि सुत्छ हाम्रो देश, बाटो बनाउँदैन, पुल बनाउँदैन। अब दिनभरि एउटा श्रमिकको टिमले काम गर्यो भने रातभरि अर्को श्रमिकको टिमले काम गरेर बाटो अब 8 घन्टा 8 घन्टा 3 सिफ्टमा काम गर्नुपर्छ। हामीले विदेशमा रहेको नेपालीलाई पनि उनको मन र धनलाई पनि गाँस्नुपर्छ। त्यसैले यो सबैलाई गाँसेर जानका लागि एउटा बलियो टिम चाहिएको छ। कतिपयले भन्छन् फलानु प्रधानमन्त्री भयो भनिहाल्छ, अब फेरि अब आएर केपी बालाई यो बेलामा फेरि किन प्रधानमन्त्री हुनु पर्यो? हामीले त कम्तीमा शेरबहादुर देउवालाई श्रद्धापूर्वक सम्मानपूर्वक आग्रह गर्यौँ, तपाईँ चुनाव पनि नलड्नुहोस्, प्रधानमन्त्री भइसक्नुभयो भनेर। 5 चोटि भइसक्नुभयो, उहाँ लड्नु भएको छैन। तर केपी ओली फेरि चुनाव लड्दै हुनुहुन्छ, फेरि प्रधानमन्त्री बन्ने भन्दै हुनुहुन्छ। किन बन्नु पर्यो अब उहाँले? किन अब देशको प्रधानमन्त्री गर्न के बाँकी छ? अरू आउनुभएको यसरी हात हल्लाउँदै फिल्मको हिरोले हात हल्लाए जस्तो घुमिरहेको भिडियो देखिन्छ। देशलाई बुझ्नलाई त अहिले घुमेर मात्रै हुँदैन। म 77मा एउटा जिल्ला बाँकी थियो नि त, यसको मतलब त म 76 जिल्ला त घुमेको रहेछु नि त, पुगेको रहेछु नि त। यसरी पुग्ने काम त प्रधानमन्त्रीको उम्मेदवार गगन थापाले पहिले गरिसक्नु भएको छ नि त। त्यसकारण देशलाई समन्वय गरेर लिएर जान राम्रो टिम चाहिन्छ। त्यो राम्रो टिमको नेतृत्व गगन थापाले गर्न सक्नुहुन्छ, कमान्डर भएर गर्न सक्नुहुन्छ। नभए एउटा क्याप्टेनले मात्रै युद्ध जितिन्छ, जितिँदैन। एउटा फुटबलको खेलाडी नेमार आएर ब्राजिलले जित्ने या चाहिँ मेसी आएर चाहिँ अर्जेन्टिनाले जित्ने भन्ने हुँदैन। त्यो टिमको क्याप्टेनसँगै स्ट्राइकरसँगै मिडफिल्डर, पछाडिको किपर, राम्रा खेलाडीहरू चाहिन्छन्। त्यसैले गगन थापा प्रधानमन्त्री बन्दै गर्दाखेरि, त्यो मन्त्रीमण्डल बनाउँदै गर्दाखेरि हामी विज्ञ व्यक्तित्वहरू पनि गाँसेर लिएर जान्छौँ, हामी योग्य व्यक्तित्वहरू पनि गाँसेर लिएर जान्छौँ। त्यो मन्त्रीमण्डल बन्दै गर्दाखेरि हामी डोल्पाको पनि प्रतिनिधित्व गराएर डोल्पाको तर्फबाट यहाँको भूगोललाई बुझेको कर्ण दाई आज यहाँ हुनुहुन्छ तपाईँहरूको बिचमा। त्यो टिममा हामीलाई गगन थापा सँगसँगै सिंहदरबारमा हामीलाई कर्ण दाई पनि चाहिएको छ। कर्ण दाईलाई तपाईँले विजय गराएर पठाउँदै गर्दा म यति भन्न चाहन्छु, मेरो आग्रह छ, डोल्पा हामीले जितेको 5 वर्षमा एकदम स्विजरल्यान्ड जस्तो समुन्नत भइहाल्छ म भन्दिनँ। सौन्दर्यमा, सुन्दरताको हिसाबले डोल्पा स्विजरल्यान्ड भन्दा सुन्दर छ, स्विजरल्यान्ड भन्दा राम्रो छ, स्विजरल्यान्डका भन्दा इमान्दार मेहनती आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। तर 5 वर्षमा यहाँका सबै काम भइसक्छन् म भन्दिनँ, 5 वर्षमा गर्नलाई केही बाँकी रहँदैन म भन्दिनँ। त्यसैले मेरो आग्रह छ, चुनाव जित्नुपर्छ भन्ने नाममा हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, सबै पनि गर्छौँ नभनौँ। चुनाव जित्नुपर्छ भन्ने नाममा विपक्षीका टाउकामा टुटुल्को उठ्ने गरी हामीले बोल्ने काम पनि नगरौँ। काङ्ग्रेसको मञ्चबाट विपक्षीका प्रति श्रद्धा गर्छौँ, हामी सम्मान गर्छौँ, मर्दाका मलामी हौँ, जिउँदाका जन्ती हौँ। त्यसैले हामी चुनाव सकिएपछि पनि यो गाउँमा मिलेर बस्नु छ। चुनाव सकिएपछि पनि पार्टीका कुरा आफ्नो ठाउँमा छन्, फेरि हामी सँगसँगै सहयात्रा गर्नु छ। धर्म कर्म रीतिरिवाज पाठ पूजा सबैमा हामी भेला हुनु छ, देशमा सबैलाई मिलाएर चल्नु छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सबै कुरा 5 वर्षमा हुन्छ म भन्दिनँ, तर यति चाहिँ भन्छु, लिखित रूपमा होस्, कर्णबहादुर बुढाले जे राख्नुहुन्छ लिखित रूपमा राखेको कागज होस् या मौखिक रूपमा उहाँले गाउँमा भन्ने कुरा होस्, त्यो कुरा भन्नुहुनेछ जो कुरा गर्न सकिनेछ। र उहाँले जो भन्नुहुनेछ, कर्णबहादुर बुढाले राख्नुहुने वचन उहाँको मात्रै वचन हुने छैन, भावी प्रधानमन्त्री गगन थापाको वचन पनि त्यो। त्यसैले तपाईँहरू सबैले यो बेलामा कर्ण दाईलाई विजय गराएर पठाउनु भयो भने नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले लिएर जान, रूपान्तरण गरेर अनि समाजलाई नयाँ बदल्नका लागि उहाँ चाहिएको छ। तपाईँहरूले थाहा पाउनुभयो, काङ्ग्रेसमा विवाद भयो, विशेष महाधिवेशन हुनुपर्छ कि पर्दैन भन्ने विवाद भयो। यी कुरा पुराना कुरा भए अहिले त्यो सम्झेर हुँदैन। तर आज काङ्ग्रेस बदलिएको काङ्ग्रेस बनाएर आउनका लागि जसरी विश्वप्रकाश शर्मा र गगन थापाहरू हामी अगाडि भिडेर लाग्यो होला, त्यसरी नै कर्ण दाईले पनि उत्तिकै साथ दिइराखेर काङ्ग्रेस बदल्नुपर्छ भनेर साथ दिनु। त्यसैले तपाईँहरूले कुनै अलमल बेगर गाउँ गाउँमा लागेर जुटेर एकताबद्ध भएर साना तिना कुरा बिर्सिएर म नै आफै उम्मेदवार हुँ, मैले नै गर्छु भनिराखेर सबैलाई जो जुन दलमा भए पनि सबैलाई श्रद्धा गरेर ढोगेर भेटेर युवाहरूलाई अनुमाल गरेर सबैले रूख चिन्हमा मत दिलाएर फागुन 21 गते निर्वाचनको परिणाम ल्याउनलाई गाउँ गाउँमा बाँकी समय ऊर्जाका साथ लाग्नलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबै पुरै ऊर्जाका साथ लाग्नका लागि तपाईँहरू के तयार हुनुहुन्छ? सबै जुट्न तयार हुनुहुन्छ? जोडले भनिदिनुहोस्। तपाईँहरू सबै साना तिना कुरा बिर्सेर मै उम्मेदवार भनेर गाउँमा जान तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने यो प्रस्तावलाई एकपटक जोरदार थपडी बजाएर पारित गरिदिनुहोस्। तपाईँहरूले थपडी त बजाउनु भयो, तर त्यो थपडीमा दम पुगेन। थपडी कस्तो बजाउनुहोस् म तपाईँहरूलाई भन्छु। 22 गतेका दिन के हो, 21 गते के हुन्छ? चुनाव हुन्छ। 22 गतेसम्ममा बाकस बिहानसम्ममा भेला भइसक्ला, रातिसम्म भेला होला। 22 गते दिउँसो पछाडि मतगणना सुरु हुन्छ, 23 गते पनि मतगणना हुन्छ। 24 गते बिहान उज्यालो हुने बेलामा रिजल्ट आउँदै गर्दा डोल्पाबाट रेडियो नेपालले फुक्दै गर्दा देशले सुन्ने गरी फुक्छ कि नेपाली काङ्ग्रेसका रूप चिन्हका उम्मेद्वार कर्णबहादुर बुढा भारी मतले विजयी भनेर। त्यो बेलामा कस्तो थपडी बजाउनु छ, त्यो बेलामा कस्तो थपडी बजाउनु छ, त्यो थपडी एउटा नमुना थपडी बजाइदिनु। बस अब दुवै हात हल्लाएर जोडले भनिदिनुहोस् जय नेपाल, अझै जोडले भनिदिनुहोस् जय नेपाल। अब 25 गते बिहान चाहिँ एउटा नारा लाउन मिल्दैन। जय नेपाल त 25मा पनि लाउन मिल्छ, 26मा पनि लाउन मिल्छ, तर 25 गते चाहिँ चुनाव जितेर रिजल्ट आएर गाउँमा धन्यवाद दिन हिँड्दै गर्दाखेरि भोट केमा भन्दै हिँड्न मिल्छ? मिल्दैन। त्यसैले अहिले भन्छु म, भोट केमा तपाईँहरू जोडले भनिदिनुहोस्, म त्यही आग्रह गर्न चाहन्छु, भोट केमा? सबैले हात हल्लाएर उठाएर भनिदिनुहोस् आफ्नो हात, प्रतिबद्धताको हात, भोट केमा? नेपाली काङ्ग्रेस, जय नेपाल। अब तपाईँहरूको बिच।